नमस्कार दर्शकबिन, हाइटेक एग्रिकल्चर गुरु साथै गुरु अल इन वान चिरञ्जीवी च्यानलमा सम्पूर्ण दर्शकलाई स्वागत छ। आज सबैको रोजाइ खुर्सानी खेतीको विषयमा हामी जानकारी दिन्छौँ र आज हामी खुर्सानीको बिउहरू जमाउने क्रममा छौँ र जमाउँदा जमाउँदै हाम्रो यहाँ कृषक दाजु श्रीलाल ढकालजी हुनुहुन्छ र साथमा यहाँ धने भाइ छन् र अर्को हाम्रो यहाँ मगर भाइ पनि हुनुहुन्छ र हामी यति तिन चारजना भएर हामीले यहाँ चाहिँ खुर्सानी रोपिरहेका छौँ, जमाइरहेका छौँ। र यो खुर्सानी कसरी जमाउनु पर्छ र खुर्सानी खेती यति ठुलो व्यवसाय हो नेपालमा र विश्वमै। खुर्सानी सबैलाई घर घरमा चाहिने एउटा एकदमै तरकारीमा चाहिने अति आवश्यक एक चिज हो, जसको उत्पादन चाहिँ कसरी हुन्छ, मसलामा प्रयोग हुन्छ यो, अब तरकारीमा प्रयोग हुन्छ, खाना प्रयोग हुन्छ, चटनीमा प्रयोग हुन्छ, हरेक कुनै पनि ठाउँमा यसको चाहिँ प्रयोग आइरहेको हुन्छ।
मसला भन्नु मसला
र यो खेती कसरी सुरु हुन्छ र कसरी बिउ जमाउनु पर्छ यो चाहिँ धेरै कृषकलाई थाहा हुँदैन। यो हामी धेरै अत्याधिक ठुलो खेती र 4-5 बिघामा हामी खेती लगाउँछौँ यो खुर्सानीको र त्यस कारणले यो एकदम प्राविधिक तरिकाले हामीले यहाँ यो बिरुवाहरू जमाउनु पर्ने हुन्छ। र हामी जो व्यावसायिक कृषकहरू छौँ, साथै अरू सामान्य कृषक छौँ, थोरै गर्ने उहाँहरूलाई पनि यो भिडियो धेरै लाभदायक हुनेछ। खुर्सानीको बिरुवा कसरी जमाउने होला भनेर तपाईँले युट्युबमा खोज्दै हुनुहुन्छ भने एकदम पर्फेक्ट आइडिया पाइरहेको हुनुहुन्न। र तपाईँहरूलाई हामी आज वास्तवमै खुर्सानीको बिरुवा कसरी जमाउनुपर्छ, कति दूरीमा जमाउनुपर्छ, कुन बिउ जमाउनुपर्छ, कुन समयमा कस्तो तरिकाले ब्याड ड्याङहरू तयार गर्नुपर्छ भनेर आज हामी एकदमै विस्तृत रूपमा तपाईँहरूलाई हामी देखाउँदैछौँ।
यहाँ त्यो काटेको त्यसरी आए।
पहिला म देखाउँदैछु ड्याङलाई कसरी काट्दै जाने। यहाँ हाम्रो भाइले एकदम सिधा सिधा ड्याङ काट्नु भएको छ, एकदम मजासँग छिटो छिटो गरेर राम्रो तरिकाले गर्नुभएको। यस्तो किसिमले ड्याङ काट्दै जानु होला। ड्याङ रेडी बनाइसकेपछि र त्यहाँको छेस्काहरू घाइगुरानहरू पनि निकाल्नुपर्ने हुन्छ, त्यसरी सफा गर्दै हुनुहुन्छ हाम्रो भाइले र हाम्रो सर, विशेष सरले यहाँ बिउ झार्दै हुनुहुन्छ। सर नमस्कार,
नमस्कार,
अनि हजुरको शुभ नाम?
शुभ नाम शिला ढकाल।
र आज हजुरले यो बिरुवा जमाइराख्नु भएको छ, व्यावसायिक रूपमा खेती गर्नुभएको। अब यो खुर्सानीको बिरुवा बिउ जमाउनु भएको छ, यो खुर्सानीको विषयमा हजुरले सुरुबाटै कसरी ब्याड चाहिँ तयार गर्नुपर्छ र चाहिँ कसरी यो बिरुवा जमाउनुपर्छ, उत्पादन कसरी निस्कन्छ, छोटकरीमा हाम्रो कृषकलाई चाहिँ विस्तृत जानकारी बताइदिनुहोस् न।
यो एउटा बहुवर्षीय भन्दा पनि एक वर्षीय भनौँ, एउटा एक वर्षीय खेती हो, एक वर्षसम्म फलिरहन्छ। यो चाहिँ अहिले हामीले जमाएको बिउ यो बुलेट भन्ने हाइब्रिड जातको सिजन्ता कम्पनीको यो जात हो। यसको चाहिँ यो बोटमा जसरी देखाएको छ त्यसरी नै फल्छ यसले। यहाँ तपाईँले चाहिँ त्यो खिचेर पनि देखाउन सक्नुहुन्छ होइन। अरू कुरा अब यो एउटा मसलामा प्रयोग हुने हरेक कुराहरूमा, तरकारीदेखि लिएर अचार सचार चटनी दाल सबै चिजमा प्रयोग हुने तरकारी। यसको बिउ जमाउँदा विशेष गरेर बिउ चाहिँ एकदम राम्रो कम्पनीको चाहिँ हुनु पर्यो। अहिले लोकलमा चाहिँ बढी समस्या छ, भाइरस लाग्ने ओइल्याउने खालको। यो बुलेट जातको खुर्सानी चाहिँ अहिले सफल छ चितवनमा।
हजुर
र यो जमाउँदाखेरि कमसेकम यो हामीले यसरी खोल्सा बनाइन्छ र 3 उमलको दूरीमा चाहिँ हामीले खोल्सा बनाएका छौँ र बिउ चाहिँ हामीले 1 देखि 2 उमलको दूरीमा यसरी झारिएको छ।
हजुर हजुर
यो एउटा हत्केलामा राखेर एउटा एक एक पिस टिपेर छुट्टा छुट्टै यो राख्नुपर्छ। यसलाई चाहिँ राखिदिइसकेपछि यसको प्रक्रिया पछि हुन्छ।
हजुर हजुर।
फेरि यसलाई पुर्ने पनि तरिका, अब यो यसरी हालिसकेपछि यसलाई पुर्ने भनेको यस्तो बिस्तारै किस्मतले यसरी पुर्यो अनि यो डल्लाहरूलाई चाहिँ यसरी मिचिदिने अथवा निकालिदिने अनि यसलाई चाहिँ यसरी अट्याइदिनु होला।
त्यो थोरै पुरा देखाइदिनु न।
यो किनभने यसले चिस्यान पनि काम राख्छ र यो चाहिँ यसलाई टेम्परेचर पुग्छ होइन, हावा छिर्दैन, बिउ मक्राइ लिएर जाने सम्भावना हुँदैन।
पुग्छ।
अनि यो माथि चाहिँ परालको छापो राखेर अनि त्यहाँ माथि प्लास्टिकले छोपेर परालमाथि पानी हालेर त्यो पछि त्यो हामीले गरिन्छ। अहिले यति नै हो।
हजुर।
अनि यो बियाड तयार गर्दा के के गर्नुभयो?
बियाड तयार गर्दाखेरि यसलाई कम्पोस्ट मल हालेर 2-3 हप्ता जति यो प्लास्टिकले यसलाई हजुर 3 हप्तासम्म माटो ट्रिटमेन्ट गरियो।
मल
यसलाई घामको प्रकाशबाट तताउने प्रविधि भन्छ। यो प्लास्टिकले दुईतिरै मोडेर अठ्याउने। यो चाहिँ अब यो तपाईँले प्र्याक्टिकल गर्दाखेरि प्लास्टिक हालेर देखाउनु पर्ने हुन्छ, अहिले भन्दाखेरि त्यो हो होइन। अनि गरिसकेपछि यसमा चाहिँ घाइ गुरानोहरू सुकेका जिलौटा सिलौटा पोलेर यसका चाहिँ माथिका बिउहरू नष्ट गरेर माटो चाहिँ पकाएको हो। पकाएपछि माटो अब यसरी खोल्सा बनाएर बिउ झारियो।
यसरी बिउ झार्नु हो। अनि त्यो एउटा प्रक्रिया हो। अनि अब जस्तो मानौँ 5 कट्ठामा कति बिउ लाग्छ, कति ग्राम जति? जस्तो अब कुनै त व्यवसाय गर्न खोज्दै हुनुहुन्छ, हामीलाई यही भिडियो हेरेर सुरु गर्न चाहनु चाहिँ अब त्यो सक्नुहुन्छ होइन, यसलाई यसरी सुरु गर्छु नि त, अब म पनि यसरी रहेछ भनेर अब यहाँ प्रत्यक्ष प्रमाण देख्नु भएको कसरी जमाउनु भएको भन्ने होइन, अब उहाँहरूले किन्न जानु भनौँ
5 कट्ठामा 100 ग्राम जति बिउ लाग्ला।
100 ग्राम जति लाग्छ।
यो 10 ग्रामको प्याकेट छ, यसले 10 झोला हुन्छ।
र कति पर्यो यसको पैसा?
त्यही हिसाबले यसको 450 रुपियाँ आइसकेछ। त्यो कन्भर्ट गरेर नेपालीमा
कन्भर्ट गरेर त्यो त भइहाल्छ, कन्भर्ट गरिहाल्नुहुन्छ हाम्रो युट्युबर साथीहरूले, युट्युबर साथीहरूले गर्नुहुन्छ।
त्यही हो, 600-700 800 कति पर्छ एक पत्ताको।
अब यसलाई हजुरले परालले एकचोटि ढाक्नुहुन्छ, माथिबाट हल्का पानी छम्केर अनि त्यसलाई फेरि
पानी दिन्छ 5-7 दिन 10-12 दिन, अलि ठन्डीमा 10-12 दिन जति लाग्ला उम्रनलाई।
ठन्डीमा प्लास्टिकले पनि ढाक्नुपर्छ, प्लास्टिकले पनि ढाक्नु पऱ्यो। ए
तापक्रम दिनलाई प्लास्टिकले परालले छोपिसकेपछि फेरि प्लास्टिकले पनि छोपिदिने, त्यसले त तातो मेन्टेन गर्छ त्यहाँको त्यो टेम्परेचर।
त्यसरी छोपिन्छ। अनि यो खुर्सानीको जातमा यो बुलेटै रोज्नुको तात्पर्य के हो चाहिँ?
अरू पनि लगाउन सकिन्छ। बुलेट यसको अहिले वेट आउने, काठमाडौँतिर यो मन पराउने खालको, धेरै पिरो पनि नहुने र अलि लामो समय फल्ने। यसमा चाहिँ रोगहरू अलिकति प्रतिरोधात्मक क्षमता बढी भएको कारणले गर्दा यसलाई अहिले यहाँ आम चितवनकै आम किसानहरूले चाहिँ यसलाई छानेका छन्।
अनि अब के बुझ्न चाहन्छु भने यो भिडियो हेर्दा हेर्दै हाम्रो जुन चाहिँ दर्शकहरूले जो चाहिँ कृषि गर्न खुर्सानी लगाउन चाहिँ ऊ हुनुहुन्छ, तत्पर हुनुहुन्छ, उहाँहरूले सरले यो खुर्सानी कसरी लगाउने, अब यसलाई मल्चिङ सल्चिङ गरेर र त्यो सम्बन्धी पनि थोरै जानकारी बताइदिए हुन्थ्यो भन्ने हुन्छ होइन, त्यो पनि जिज्ञासा हामी मेटाउँ न। अब यो बिरुवा बनाइसकेपछि अनि खास कसरी लगाउने, अब जग्गा चाहिँ खुर्सानी लगाउने जग्गालाई कसरी रेडी गर्ने, सर्टकटमा भनिदिनुहोस् बुँदागत रूपमा।
खुर्सानी लाउने जग्गालाई जोत्ने, पहिला बाँझो जोत्ने, कल्टी लगाउने, त्यसपछि हाइरो लगाउने हप्ता दिनपछि, त्यसपछि फेरि हप्ता दिनपछि मलसल हालेर फेरि कल्टी हाइरो लगाउने, अनि त्यसको हप्ता दिनपछि एक महिना जति तयारी लाग्छ यसको माटो नर्समा तयारी गर्नलाई। अनि रोडा लगाएर फेरि अहिले चाहिँ ड्याङ बनाउने मेसिनहरू पनि छ, त्यो ड्याङ बनाएर मल्चिङ ओछ्याएर
अनि यसको दूरी कतिमा लगाउनु पर्ला?
दूरी यसको 2.5 हात भनेपछि त्यस्तै 4 फिट जति चाहिँ यसको चाहिँ बोर्ड लाइनदेखि लाइनसम्मको दूरी र बोर्डदेखि बोर्डसम्म चाहिँ 1.5 हात, 1.5 हातको दूरीमा फिट चाहिँ एक हातमा 1.5 फिट हुन्छ भने 1.5 हातमा कति फिट, 2 फिट हुने भयो।
यो बिरुवा कति दिनमा उत्पादन हुन्छ?
बिरुवा एक महिनामा लगाउनलाई रेडी हुन्छ।
र हाम्रो फल कति दिनमा उत्पादन हुन्छ?
बिरुवा लगाएको 60-65 दिनमा टिप्न, पहिलो फल टिप्न सुरु हुन्छ।
यो खुर्सानी खेतीबाट घाटा चाहिँ हुन्न भन्ने सुनिन्छ, तर कस्तो अवस्था भयो भने घाटा हुन्छ?
घाटा हुने भन्ने त घाटा त हरेक व्यवसायमा घाटा नाफा त भइहाल्छ नि, नाफै नाफा केहीमा नि हुन्न, जेमा नि रिस्क छ, जुनमा बढी रिस्क छ त्यसमा बढी नाफा हुने हो।
हजुरले यो चाहिँ क्यामेरातिर यसो हेरेर भनिदिनुहोस् न।
बिउमा हेर्ने कि क्यामेरामा हेर्ने हो?
बिजी हुनुभयो? ठिक छ, ठिक छ, केही छैन होइन, कृषक दाजुभाइहरू यस्तै हो, बिजी हुनुहुन्छ होइन, किनभने र हजुरले एकपटक पनि यता क्यामेरातिर हेर्नु भएन, त्यही भएर मैले होइन।
क्यामेरातिर हेर्दैन।
अनि अब यसमा
ए खुर्सानीको एउटा दाना यत्रो छ होइन, यसबाट अब हजारौँ खुर्सानी फलाउने हाम्रो चाहिँ आशा छ यसमा, यो बिउभित्र होइन। एउटा खुर्सानीको वेट भन्नुपर्दा 4 ग्राम जति हुन्छ है, मलाई थाहा हो त्यही हो
एउटा खुर्सानीको वेट 4 ग्राम भन्नाले हामी फलिसकेको खुर्सानीको
वेट फलेपछि।
फलेपछिको बिउको त कहाँ 4 ग्राम हुने र होइन, त्यस्तो छ। र खुर्सानी
पत्रकार आएको होला।
खुर्सानी चाहिँ लगाउनु भयो, खुसी लाग्यो। यसरी बिरुवा जमाउनु पर्ने छ, मलाई पनि त्यति चाहिँ थाहा थिएन, हामीलाई पनि यो जानकारी भयो।
ल आँप गिराउनु।
यतापट्टि हजुरको चाहिँ काउलीको बिरुवा पनि रहेछ है सर?
यो बन्द हो, उताको काउली हो, यो बन्द।
ए यो भन्दा उताको काउली हो। कस्तो राम्रो भएर छ बिरुवाहरू।
बिरुवाहरू राम्रै हुन्छ, बिरुवा त त्यही अनुसारको चाहिँ अब हाइब्रिड बिउहरू राम्रोसँग गरेपछि बिरुवाहरू राम्रो हुन्छ।
मेरो काम भएन।
बारीमा लगेर सबै कुरा गर्न सक्यो भने राम्रै हुन्छ। अब मेन कुरो मार्केटको कुरा हुन्छ।
मार्केटमा यो कतिसम्म गयो भने घाटा पर्दैन?
औसतमा 40-50 रुपियाँ किलो आएन भने चाहिँ डुबाउँछ यसले।
प्रति गट्ठामा कति फल्नै पर्छ?
त्यो त अनुमानित हुँदैन खासै हामीलाई। अब 5-7 कट्ठा के अरे क्विन्टल फल्ला होइन।
म्याक्सिमम् चाहिँ कतिसम्म फलेको रेकर्ड छ हजुरकोमा?
म्याक्सिमम् मेरोमा फलेको त्यस्तो रेकर्ड चाहिँ राखेको छैन मैले। 500देखि अब 700-800 किलोसम्म फल्छ प्रति कट्ठा।
ए ल, हजुरलाई धेरै धेरै धन्यवाद, हामीलाई यत्रो चाहिँ ज्ञान दिनुभयो। र अन्तिममा हाम्रो यो कृषि गरिरहेका जो चाहिँ दाजुभाइ हुनुहुन्छ र जो विदेश गएका चाहिँ साथीहरू हुनुहुन्छ, नेपालमा आएर के गरौँ भन्नुहुन्छ, उहाँहरूसँग चाहिँ लगानी हुन्छ तर आइडिया हुँदैन, र त्यस्तो चाहिँ व्यक्तिलाई के भन्न चाहनुहुन्छ अन्तिममा दुई शब्दमा भनिदिनुहोस्। यता हेरेरै भनिदिनु न।
दाजुहरूले यसको अब चाहिँ ज्ञानहरू लिएर यसको चाहिँ एउटा आधारभूत कुराहरू मोटामोटी चाहिँ कुराहरू किसान तपाईँ हामी सबै लगभग 90% किसानका छोराछोरी हो। त्यति जटिल खासै केही होइन यो होइन। अब ब्याचलर डिग्री सबै +2 त्यस्तो पढिराखेकै छौँ सबैले। विदेश चाहिँ 30-40 हजारको लागि जानु नपर्ने हो हुन त, तर यहाँ अब धेरै कुराहरू मिलाए मात्रै सफल हुने सम्भावना छ, नत्र सफल सितिमिति भइँदैन होइन।
हो।
राम्रोसँग मिहिनेत गर्न सक्यो, ज्यान दिएर लाग्न सक्यो भने चाहिँ होला भन्ने आशा हो।
ल हस् त, धन्यवाद हजुरलाई।
ल धन्यवाद।
ल हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, लाइक सेयर गर्नुहोला र हाम्रो यस्तो होनार कृषकहरूलाई हजुरहरूले चाहिँ केही न केही कमेन्ट गर्नु र उहाँहरूसँग केही अरू थुप्रै कुरा जान्न मन छ भने पनि कमेन्टमा लेख्नु। हामी त्यही अनुसारको भिडियोहरू फेरि चाहिँ समय अनुकूल मिलाएर रेडी गर्नेछौँ भन्दै बिदा हुन्छौँ। हस् त, नमस्कार।
नमस्कार।
जय नेपाल, जय हिन्द, जय मातृभूमि।